नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
अर्काको काँधमा चढेर राज गरिरहने दिन सकिएको भन्दै प्रधानमन्त्री ओलीको दाहाललाई कटाक्ष। कांग्रेससँग बनेको सरकार गठबन्धन नभई समीकरण भएको भनाई।
सभापति देउवासँग आफ्नो कुनै मतभेद नरहेको कांग्रेस नेता कोइरालाको स्पष्टोक्ति। कांग्रेसको नेतृत्वमा 84 को निर्वाचन हुने जिकिर।
श्रीलंकाको राजदूतमा प्रस्तावित पूर्णबहादुर नेपालीको नाम सर्वसम्मतले अनुमोदन। श्रीलंकासँग आर्थिक कूटनीतिलाई अघि बढाउने प्रस्तावित राजदूत नेपालीको भनाई।
काठमाडौं महानगरपालिकाले व्यवसायबाट विस्थापित गर्न खोजेको भन्दै कबाड व्यवसायीहरूको प्रदर्शन। काठमाडौं महानगरका प्रहरीले दुःख दिएको भनाइ।
र नेपाल कानून नमान्ने खेलकुद संघलाई केही दिनभित्रै कारवाही गर्ने खेलकुद मन्त्री चौधरीको स्पष्टोक्ति। खेलकुद पूर्वाधारका लागि आगामी वर्ष बजेट बढाउने गरी पहल गर्ने प्रतिबद्धता। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले अर्काको काँधमा चढेर राज गरिरहने दिन सकिएको दावी गर्नुभएको छ। नेकपा एमाले पर्सा कमिटिले आयोजना गरेको सभालाई सम्बोधन गर्ने क्रममा उहाँले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई लक्षित गर्दै यस्तो बताउनु भएको हो। उहाँले अहिले नेपाली कंग्रेससँग बनेको सरकार गठबन्धन नभई समीकरण भएको बताउनु भएको छ। उहाँले नेकपा एमाले र अहिलेकै समीकरण देश बनाव विकास गर्ने र विकासको नेतृत्व एमाले नै गर्ने दावी गर्नुभयो।
विनम्रता भन्ने कुरा सिकाउँदै लानुपर्छ, शालीनता सिकाउँदै लानुपर्छ।
विकासको गति अब अगाडि बढाइसकेको र कसैले रोक्न नसक्ने बताउनुभयो। देशको अस्थिर र फोहोरी राजनीतिलाई समाप्त पारेर देशको समृद्धिका लागि एमाले र कंग्रेसको संयुक्त सरकार बनेको उहाँले बताउनुभयो। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी सभापतिसँग आफ्नो कुनै मतभेद नरहेको स्पष्ट पार्नु भएको छ। कोइरालाले सभापतिसँगै आफ्नो पूर्ण सहकार्य एवं समन्वय भएको बताउँदै पार्टीमा कुनै प्रकारको विवाद र मतभेद नभएको बताउनु भएको छ। उहाँले पार्टीभित्र भएका बहसलाई सञ्चार माध्यमले बढाई चढाई खेल्ने लेख्ने गरेको उल्लेख गर्नुभयो। कोइरालाले गगन थापा आफूसँग नै रहेको भन्दै आगामी महाधिवेशनमा पार्टी सभापतिमा उम्मेदवारी दिन विषयमा कुनै कुराकानी नरहेको बताउनुभयो। पार्टीमा 15 वर्षसम्म महाधिवेशन प्रतिनिधि भएका कुनै पनि नेता सभापति पदका लागि उम्मेद्वार बन्न सक्ने वैधानिक व्यवस्था रहेको उहाँले स्पष्ट पार्नुभयो। उहाँले गगन थापा र पूर्व राजा बीच भेटवार्ता भएको विषयमा आफूलाई कुनै जानकारी नभएको जिकिर गर्नुभयो। त्यस्तै कोइरालाले राजनीतिक स्थायित्वका लागि कंग्रेस र एमाले बीच गठबन्धन बनाएर सरकार बनाउनु परेको बताउनुभयो। संविधानलाई सुधार गर्नका लागि पनि दुई दल मिल्नु परेको उहाँले बताउनु भएको छ। संविधान सुधारका लागि दुई दलबीच गृह कार्य सुरु भइसकेको भन्दै कोइरालाले अन्य दलहरूसँग मिलेर संविधान सुधार गर्नुपर्ने धारणा राख्नुभयो।
छरपष्ट भइसकेपछि फेरि संविधानलाई ठिक ट्र्याकमा राख्नलाई गाह्रो पर्छ जस्तो लाग्छ।
उहाँले अहिलेको गठबन्धन सरकार दुई पार्टीको सहमतिको आधारमा बनेकाले अबको 1.5 वर्षपछि एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले कंग्रेसको सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री पद हस्तान्तरण गर्नुहुने र कंग्रेसको नेतृत्वमा 2084 को निर्वाचन हुने बताउनु भएको छ। सरकार गठन भएको 6 महिना पुग्न लाग्दा समेत सरकारले अपेक्षित काम गर्न नसकेको सत्तापक्ष नेताहरूको गुनासो रहेको छ। सरकार 7 बुँदे समझदारी अनुसार अघि बढ्न नसकेको भन्दै सत्तारूढ नेपाली कंग्रेसले असन्तुष्टि जनाएको छ। कंग्रेसका इतर समूहका नेता शेखर कोइरालाले सरकार गठन भएको 100 दिन पनि नपुग्दै सरकारप्रति असन्तुष्टि व्यक्त गर्दै आएका थिए। तर अहिले कंग्रेसकै संस्थापन पक्षका नेताहरू पनि सरकारले गठबन्धनको मर्मअनुसार काम गर्न नसकेकोमा आपत्ति जनाएका छन्। पार्टीभित्रबाट पेलिन थालेका प्रधानमन्त्री ओली सरकारमा समेत पेलिँदै गएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
राजनीतिक स्थायित्व, संविधान संशोधन, सुशासन साथै सर्वसाधारणको दैनिक सेवा प्रवाह सहज बनाउने उद्देश्यसहित बनेको नेपाली कांग्रेस र नेकपा एमालेको सरकारले 6 महिनासम्म पनि उल्लेख्य नतिजा दिन नसकेको सत्ता पक्ष दलकै गुनासो छ। सरकार सात बुँदे समझदारी अनुसार अघि बढ्न नसकेको भन्दै सत्तारूढ नेपाली कांग्रेसले असन्तुष्टि जनाएको हो। मुलुकका दुई ठूला दल मिलेर सरकार बनाउँदा पनि जनस्तरमा महसुस हुने गरी काम हुन नसकेको भन्दै नेताहरूले प्रश्नमाथि प्रश्न उठाइरहेका छन्। त्यसो त कांग्रेसका इतर समूहका नेता शेखर कोइराला सरकार गठन भएको 100 दिन पनि नपुग्दै सरकारप्रति आलोचना गर्न सुरु गरिसकेका थिए। नेता कोइरालाले सरकारले गति लिन नसकेको, संविधान संशोधनको मुद्दामा चुकेको लगातार बताउँदै आएका छन्। हुन त सरकारमा कांग्रेसका मन्त्रीहरू पनि सहभागी छन्, तर नेता कोइराला सरकारको नेतृत्व एमाले मात्र गरिरहेको जसरी गुनासाका पोकाहरू फुकाइरहेका छन्। यद्यपि अहिले नेता कोइरालाले मात्र होइन, कांग्रेसकै संस्थापन पक्षका नेताहरू पनि सरकारले गठबन्धनको मर्म अनुसार काम गर्न नसकेकोमा आपत्ति जनाएका छन्।
जे पनि हुन सक्छ, तर आजको दिन जुन अवस्थामा हामी उभिएका छौँ, नेकपा एमाले र काङ्ग्रेसले जुन तहतमा आएर नयाँ गठबन्धन स्टार्ट गरेको छ, संयुक्त सरकार बनाएका छौँ, हामीलाई अब भनेका कुराहरू पुरा गर्नुको बाहेकको हामीलाई छुट छैन। भोलि एमालेको प्रेसर रह्यो, एमाले अलिकति चाहिँ नेपाली काङ्ग्रेसलाई सिकन्जा लगाउन खोज्यो अथवा त्यो परिस्थिति आयो भने के गर्ने? त्यति बेला काङ्ग्रेसलाई उकुस मुकुस हुन्छ, काङ्ग्रेसले आफ्ना कुरा राख्नुपर्ने हुनसक्छ। त्यसकारण त्यो अवस्था आउनै नदिनका लागि सेवा प्रवाह गरेन, सरकार गतिशील भएन भनेपछि त काङ्ग्रेसको पनि जो ओज छ त्यो घट्दै जान्छ। त्यो ओज नघटोस् भन्नका लागि काङ्ग्रेसले पब्लिकसँग गरेको जो बाचा छ त्यो बाचा पुरा गराउनका लागि पनि नेकपा एमाले र काङ्ग्रेस बीचमा आएका केही द्वन्द्व आउन सक्छन्, केही परिस्थिति बिग्रिन सक्छ, त्यसलाई समेत मिलाउँदै गएर हामीले भनेको अब बाँकी अवधि सरकार चाहिँ टिकाउनु पर्छ भन्ने नै।
कांग्रेसका महामन्त्री गगन थापाले पनि सरकारले आशा गरे अनुसार गति लिन नसकेको बताइसकेका छन्। कांग्रेसका संस्थापन पक्षका अधिकांश नेताहरूले कांग्रेस र एमाले बीच भएको सहमतिको स्पिरिट अनुसार सरकार अघि बढ्न नसकेको बताएका छन्। सरकारले संविधान संशोधनमा राष्ट्रिय सहमति जुटाउन, आर्थिक गतिविधि बढाउन, सुशासन कायम गर्न, विकास निर्माणका काम, रोजगारी सृजना लगायतका कैयौं विषयमा सरकारको ध्यान नपुगेको कांग्रेस नेताहरूको भनाइ छ। सरकारको कार्यशैली सन्तोषजनक नरहेको भन्दै जनतामा फैलिएको वितृष्णा कम गर्न सरकारको पहल कदमी नदेखिएको आरोप छ। कांग्रेसको आलोचनाका कारण प्रधानमन्त्री ओलीलाई सरकार सञ्चालनमा अप्ठ्यारो पर्दै गएको छ। यद्यपि सरकारको नेतृत्वकर्ता नेकपा एमालेका नेताहरू भने कांग्रेसको असन्तुष्टिलाई कांग्रेसभित्रको गुटको उपजका रूपमा लिँदै सरकारले गति लिइरहेको दावी गर्छन्।
हुनुपर्ने धेरै छ, यो सरकारको पनि सीमितता छ। अर्को कुरो उहाँहरूको पार्टीमा पनि अधिवेशन नै आइरहेछ, राष्ट्रिय महाधिवेशन, यसको पनि अलिकति प्रभाव त होला नि त। तर म एकदमै प्रष्ट भन्न चाहन्छु, नेपाली कङ्ग्रेस एकताबद्ध भएर यो सरकारको पक्षमा छ। नेपाल कम्युनिस्ट पार्टी एमाले कै अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्व गरिरहनु भएको छ। इतिहासमा यति स्ट्रङ सरकार कमै हुन्छन्, त्यसैले यो सरकार पनि कमजोर छ, यसका क्रियाकलापहरू कमजोर छन् भन्ने कुरा चाहिँ बर्खामा पानी पर्यो ओबानो भएन भन्ने जस्तो गर्नु भएन।
पार्टीभित्रबाट पेलिन थालेका प्रधानमन्त्री ओली सरकारमा समेत पेलिँदै गएका छन्। कांग्रेसको बलियो समर्थनमा प्रधानमन्त्री बनेका ओलीलाई करिब 17 महिना कांग्रेसलाई रिझाउँदै सरकार सञ्चालन गर्न चुनौतीपूर्ण देखिन्छ।
संघीय संसदको संसदीय सुनवाई समितिले श्रीलंकाको राजदूतमा प्रस्तावित पूर्णबहादुर नेपालीको नाम सर्वसम्मतले अनुमोदन गरेको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले प्रस्तावित राजदूत नेपालीको संसदीय सुनवाई गर्दै उहाँको नाम सर्वसम्मतले अनुमोदन गरेको हो। मन्त्री परिषदको मङ्सिर 6 गतेको बैठकले श्रीलंकाको राजदूतमा नेपालीलाई सिफारिस गरेको थियो। समितिमा प्रस्तावित राजदूतको सुनवाईपछि सर्वसम्मतले अनुमोदन गरिएको समिति सभापति ईश्वरी देवी नेउपानेले जानकारी दिनुभयो। सभापति नेउपानेले समावेशिताका आधारमा राजदूत नियुक्त गर्न यसअघि ध्यानाकर्षण गराएपछि सरकारले त्यसलाई सकारात्मक रूपमा लिएर त्यही अनुसारको सिफारिस गरेको भन्दै धन्यवाद दिनुभयो।
आगामी दिनमा पनि संविधानको भावना अनुसार समावेशिताका आधारमा सिफारिस हुने उहाँको विश्वास छ।
आज दलित समुदायको नेतृत्वै भन्नु एक प्रकारले राजदूतमा श्रीलङ्काको लागि पठाएको छ। हामी सबै समितिका मान्य सदस्यहरूले बोल्ने क्रममा पनि एकदमै उत्साहित भएर मन्त्रालयलाई, प्रधानमन्त्रीलाई, अहिलेको सरकारलाई विशेष रूपले धन्यवाद पनि दिनुभएको छ र आगामी दिनमा पनि यसै गरेर संविधानको भावना अनुरूप समावेशितालाई ध्यान दिँदै समितिमा आउने राजदूत पदमा होस्, निर्वाचन आयोगका पदमा होस् या संवैधानिक परिषदबाट निर्णय गर्ने कुनै पनि पदमा होस्, न्याय परिषदको पदमा होस्, यो भावनालाई पनि फेरि अङ्गीकार गर्ने नै छ भनेर सबै मान्यज्यूहरूको भावना पनि म राख्न चाहन्छु।
त्यसअघि संसदीय सुनवाईका क्रममा प्रस्तावित राजदूत नेपालीले श्रीलंकासँग आर्थिक कूटनीतिलाई अघि बढाउने र मुलुकको आर्थिक विकासका लागि भूमिका खेल्ने बताउनुभयो। त्यस्तै उहाँले धार्मिक पर्यटन वृद्धि गर्न पनि श्रीलंकामा आवश्यक काम गर्ने जिकिर गर्नुभयो।
र थुप्रै उपलब्धिहरू प्राप्त गरेका छन्। त्यो नै मेरो एउटा मार्गदर्शन चाहिँ रहने चाहिँ छ मेरो आगामी दिनहरूमा। र मैले फेरि पनि संक्षिप्त रूपमा चाहिँ जुन आर्थिक र कूटनीतिक जुन एउटा जुन इकोनोमिक र जुन ट्रेड डिप्लोमेसीको कुराहरू चाहिँ छ, नेपालले निर्यात गर्ने केही कुराहरू चाहिँ छ र उताबाट पनि तपाईँको चाहिँ आयात गर्न सकिने आयात निर्यातका कुराहरू चाहिँ छ। यो बिचमा पनि हामीले इकोनोमिक र ट्रेड डिप्लोमेसीको हिसाबले जुन एउटा रोजगारी सृजनादेखि लिएर दुवै देशको चाहिँ जुन एउटा आर्थिक उन्नति र हाम्रो केसमा चाहिँ तपाईँको चाहिँ एलडिसीबाट जुन ग्रेजुएसन्स गर्ने कुरा चाहिँ छ।
संसदीय समितिले प्रस्तावित राजदूतको नाम अनुमोदन गरेसँगै राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। नेकपा एमालेका पूर्व उपाध्यक्ष भीम रावल साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासित भएपछि पक्ष विपक्षमा बहस भइरहेको छ। पार्टीभित्र फरक मत राख्ने मन नपरेकालाई ठेका लगाउन अनुशासनको दण्ड चलाइएको कतिपयको विश्लेषण हुने गरेको छ भने एमालेका नेताहरूले भने पार्टी अनुशासनमा बस्दाको परिणामका रूपमा व्याख्या गर्ने गरेका छन्। कम्युनिस्ट पार्टीमा फरक मत राख्ने विरुद्ध अनुशासनको दण्ड चलाउनु नयाँ विषय नभएको भए पनि रावलमाथिको कारबाहीपछि अन्य राजनीतिक दलका नेताहरूले समेत मिश्रित प्रतिक्रिया व्यक्त गरिरहेका छन्। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नेकपा एमालेको नेतृत्वबाट हट्न प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सुझाव दिएका छन्। एक रिपोर्ट।
कम्युनिस्ट पार्टीमा फरक मतलाई दबाउने रोग स्थापना कालदेखिकै हो। अनुशासनको नाममा फरक मत राख्नेमाथि दमन गरिएका अन्य कम्युनिस्ट दलहरूमा समेत देखिन्छ। त्यसो त नेपाली कांग्रेसमै पनि यदाकदा त्यसो नभएको भने होइन। अहिले संसदको सबैभन्दा ठूलो कम्युनिस्ट दल नेकपा एमालेका पूर्व उपाध्यक्ष डाक्टर भीम रावललाई पार्टीले कारवाही गरेपछि यो विषयले नेपाली राजनीति तातेको छ। पार्टीभित्र फरक मत राख्ने, मन नपरेकालाई ठेगान लगाउन अनुशासनको डण्डा चलाइन्छ। प्रजातान्त्रिक पार्टीमा भन्दा यो रोग कम्युनिस्ट पार्टीमा बढी हुने गरेको देखिन्छ। रावलमाथिको कारवाहीपछि यसका पक्ष विपक्षमा भइरहेको बहसमा एमाले नेता कार्यकर्ताहरूले पार्टीको आन्तरिक विषयमा बाहिरकाले चासो राख्नु आवश्यक नभएको तर्क गर्ने गरेका छन्। पार्टीको कारवाहीमा परेका नेता रावलले एमाले भित्र प्रश्न उठाएपछि सजाय भोग्नुपर्ने अवस्था रहेको बताएका छन्। यसबारेमा आफूले एमालेमै रहँदा प्रश्न गरेको भए पनि त्यसबेला प्रतिशोधका लागि प्रश्न आयो भने टिप्पणी भएको उनको भनाइ छ। त्यसो त 2077 पुस 7 गते तत्कालीन नेकपामा प्रचण्ड माधव समूहले केन्द्रीय समिति बैठकबाट केपी शर्मा ओलीलाई कारवाही गरेको थियो। ओलीलाई अध्यक्षबाट हटाएर माधव नेपाललाई अध्यक्ष बनाउने निर्णय उक्त बैठकले गरेको थियो। ओलीले ऐतिहासिक राजनैतिक परिवर्तन, संविधान, लोकतन्त्र र पार्टी एकता विरुद्ध कार्य गरी अनुशासनको गम्भीर उल्लङ्घन गरेकाले अध्यक्षबाट हटाइएको दाहाल नेपाल पक्षको तर्क थियो। नेकपा भित्रको अन्तर्विरोधका कारण देखाउँदै 2077 पुस 5 गते तत्कालीन प्रधानमन्त्री ओलीले संसद विघटन गरी मध्यावधि चुनाव घोषणा गरेका थिए। 2077 माघ 2 गते नेकपा माओवादीको कार्यालय पेरिस डाँडामा बसेको नेकपा दाहाल नेपाल पक्षको स्थायी समिति बैठकले तत्कालीन अध्यक्ष केपी ओलीलाई स्पष्टीकरण सोध्ने निर्णय गर्यो। पार्टी निर्णय विपरीत गतिविधि गरेको आरोपमा तत्कालीन महासचिव विष्णु पौडेललाई समेत स्पष्टीकरण सोध्ने निर्णय गरियो। 2077 माघ 11 गते दाहाल नेपाल समूहको स्थायी समिति बैठकले अध्यक्ष ओलीलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्यो। फागुन 20 गते बसेको बहुमत संसदीय दलको बैठकले दलको नेता ओली, उपनेता सुभाष नेमाङ र प्रमुख सचेतक शान्ता चौधरीलाई जिम्मेवारीबाट हटाइएको सूचना संसद सचिवालयमा पठायो। तर फागुन 23 गते सर्वोच्च अदालतले नेकपा बदर गरेपछि ओलीलाई निष्कासन गर्ने दाहाल नेपालको योजना असफल भएको थियो। नेकपा विघटनपछि साबिक एमालेमा शक्तिशाली भएका ओलीले माधव झलनाथ खनाल समूहसँग आफूमाथि भएको कारबाहीको बदला लिन थाले। 2078 साल वैशाख 27 गते संसदमा माधव झलनाथ समूहका 27 सांसदले विश्वासको मत नदिँदा ओली सरकार ढल्यो। उनीहरू विरुद्ध क्रुद्ध भएका ओलीले जेठ 7 गते राति दोस्रो पटक संसद विघटन गरे। संसद विघटनपछि एमाले संस्थापन इतरका नेताहरूले देशभर ओली विरुद्ध समानान्तर समिति बनाए। उनीहरूले विपक्षी दलका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन आफ्ना पक्षका 14 जना सांसदको हस्ताक्षर सर्वोच्च अदालतमा बुझाए। अन्ततः सोही हस्ताक्षरले असार 28 गते ओली सरकार ढल्न पुग्यो। ओली सत्ताच्युत भएपछि 2078 साउन 25 गते बसेको एमालेको केन्द्रीय समिति बैठकले माधव झलनाथ सहित 14 जना विद्रोही सांसदलाई कारवाही गर्ने निर्णय गरेको थियो। अहिले भीम रावलमाथिको कारवाही पनि नेतृत्वको विरोधकै कारण भएको मत जानकारहरूको छ। यद्यपि एमाले त्यसलाई मान्न तयार देखिँदैन। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले एमालेको नेतृत्वबाट हट्न प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सुझाव दिएका छन्। उनले पार्टीभित्र धेरै उकुस मुकुस बढेको भन्दै नेतृत्वबाट हटेदेखि नै पार्टीको माहौल शान्त हुने धारणा राखेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेसँग कास्की जिल्ला अदालतमा बयान शुक्रबार सकियो। उनले अदालतमा पनि सरकारी वकिललाई दिएको इन्कारी बयान नै दोहोर्याए। उनको बयानसँगै सामाजिक सञ्जालमा न्यायाधीश नीतिज रायको चर्चा चुलिएको छ। उनले बयानमा के भने, कस्तो छ अवस्था, एक रिपोर्ट।
पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेले न्यायाधीश समक्ष पनि प्रहरी र सरकारी वकिल कहाँ दिए सरहकै बयान दिएका छन्। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सहित 3 अभियोग खेपिरहेका रासोपाका सभापति लामिछानेले कास्की जिल्ला अदालतमा न्यायाधीश समक्ष दिएको इन्कारी बयानमा समेत उनै कुराहरू दोहोरिएको बताइएको छ। इन्कारी बयानका क्रममा उनले सहकारीको खाताबाट कुनै रकम नआएको र नमासेको जिकिर गरेका छन्। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईको इजलासमा लामिछानेले बिहिबार र शुक्रबार गरेर 26 भन्दा बढी प्रश्नको सामना गरे। बयानका क्रममा उनले गोर्खा मिडियाको आर्थिक हिसाब किताबको पूर्ण जिम्मेवार जीबी राई रहेको भन्दै अधिकांश असजिला प्रश्न जीबीतिरै पन्छाएका बुझिएको छ। हिरासतमा रहेका 5 जना मध्ये यसअघि गोर्खा मिडियाका तत्कालीन उपाध्यक्ष पूर्व डीआईजी छविलाल जोशी र गुल्मी मुसिकोट नगरपालिका 4 की लीला पछाई बयान भएको थियो। अब अर्का प्रतिवादी रामबहादुर खनाल र कृष्णबहादुर गुरुङको बयान हुने बताइएको छ। प्रतिवादी 5 जनाको बयानपछि मात्रै थुनछेक बहस हुने बताइएको छ। बहस टुङ्गिन पनि 3-4 दिन लाग्ने र न्यायाधीशको आदेश आउन 7 दिन जस्तो लाग्ने बताइँदैछ। रविको तर्फबाट वकालतको तयारी गरिरहेका एक कानून व्यवसायीले लामिछानेलाई पूर्वपक्षका लागि कारागार चलान गर्ने गरीको पूर्व तयारी रहेको आरोप लगाएका छन्। कास्की जिल्ला अदालतमा रविको इन्कारी बयान चलिरहँदा सामाजिक सञ्जालमा जिल्ला न्यायाधीश राईको अधिक चर्चा चुलिएको छ। उनलाई नेपालकै पहिलो कान्छा न्यायाधीशले युवाहरूको उत्साह मर्न नदिनेदेखि प्रतिशोधको पुरातन संस्कारलाई चिर्ने गरेको आदेश दिन सक्ने लगायत कुराहरू छरपष्ट पारिएको छ। कतिपयले न्यायाधीश राईलाई सञ्जालबाटै खुला पत्र लेख्न भ्याएका छन् भने त्यसैलाई खुराक बनाएर कैयौंले सामाजिक सञ्जालमा बढाई चढाई गरिरहेका छन्। तर यस्तो कुराहरूले अदालती प्रक्रियामा कुनै अर्थ नराख्ने कानुनी व्यवसायीहरू बताउँछन्। रविको बयान लिएका न्यायाधीश राई न्याय प्रशासनबाट जिल्ला न्यायाधीशमा टेकेका व्यक्ति हुन्। ललितपुर जिल्ला अदालतमा न्यायाधीशको रूपमा प्रकट हुन अघि उनी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कानून उपसचिव थिए। कास्की प्रहरीको पछिल्लो अनुसन्धान प्रतिवेदनसँगै जिल्ला सरकारी वकिल कार्यालय कास्कीले शुक्रबार र आइतबार गरी सोही मूल मुद्दामा थप प्रतिवादी बनाई पूरक अभियोग पत्र दायर गरेको हो। गएको आइतबार दायर पूरक अभियोग पत्रमा रासोपा सभापति लामिछाने, जोशी समेत 44 जनालाई प्रतिवादी बनाइएको।
छ। यद्यपि सहकारी ऐन अनुसार कुनै पनि पीडितले सुरु निवेदन नदिएको अवस्थामा पछि आएर पूरक अभियोजन लगाउन पाइँदैन। अभियोजनमा 31 जना व्यक्ति 8 कम्पनीको नाम छ। यो बाहेक 5 जनाको सम्पत्ति जफत गर्न थप अभियोजन दर्ता गरिएको छ। कुल 63 प्रतिवादी विरुद्ध 1 अर्ब 51 करोड 40 लाख 19,194 रुपैयाँ 3 पैसा बिगो कायम गरी मुद्दा दायर भएको छ। रविको हकमा सहकारी ठगीमा 4 देखि 6 वर्षसम्म कैद, संगठित अपराधमा थप 50% सजाय र सम्पत्ति शुद्धिकरणमा 2 देखि 15 वर्ष कैद तथा बिगोको दोब्बर जरिवाना गराउनु पर्ने माग दावी अभियोग पत्रमा गरिएको छ। रवि विरुद्ध सम्पत्ति शुद्धिकरण र सहकारी ठगीमा गरी कुल 31 करोड 26 लाख बिगो कायम गरिएको छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि काठमाडौं महानगरपालिकाले व्यवसायबाट विस्थापित गर्न खोजेको भन्दै कबाड व्यवसायीहरूको प्रदर्शन। काठमाडौं महानगरका प्रहरीहरूले दुःख दिएको भनाई। दक्षिण कोरियामा विमान दुर्घटनामा मरेको संख्या कम्तीमा 177 पुग्यो। 3 जना बेपत्ता। दुर्घटनाको कारण पत्ता लगाउन 6 महिनादेखि 3 वर्षसम्म लाग्न सक्ने। र नेपालको कानून नमान्ने खेलकुद संघलाई केही दिनभित्रै कारवाही गर्ने खेलकुद मन्त्री चौधरीको स्पष्टोक्ति। खेलकुद पूर्वाधारका लागि आगामी वर्ष बजेट बढाउने गरी पहल गर्ने प्रतिबद्धता। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा एमाले पूर्व उपाध्यक्ष भीम रावललाई साधारण सदस्य समेत नरहने गरी निष्कासित गरेपछि पार्टीभित्र तरंग सुरु भएको छ। अध्यक्ष ओलीको निर्णयको प्रतिवाद गर्दै नेता रावलले ओली निरङ्कुश, स्वेच्छाचारी र तानाशाही रहेको बताएका छन्। रावलका समर्थनमा सुदूरपश्चिमका नेता कार्यकर्ताहरू विद्रोहको तयारीमा समेत रहेको चर्चा छ। पार्टीभित्र अध्यक्ष ओलीको एकल शासन हाबी भएकै कारण उनको विकल्पमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई ल्याउने विषय पनि व्यापक रूपमा चलेको छ। एमाले महासचिव शंकर पोखरेलले पनि पूर्व राष्ट्रपति भण्डारी फेरि राजनीतिमा सक्रिय हुन चाहे स्वागत योग्य रहेको बताएका छन्। रावलको निष्कासन र विद्या भण्डारीको आगमनको चर्चाले एमाले भित्र हलचल मचिएको छ। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एमालेमा भीम रावललाई साधारण सदस्य समेत नरहने गरी निष्कासित गरेपछि पार्टीभित्र तरंग मचिएको छ। अध्यक्ष ओलीको निर्णयको प्रतिवाद गर्दै नेता रावलले ओली निरङ्कुश, स्वेच्छाचारी र तानाशाही रहेको र अध्यक्ष ओलीले पार्टीलाई आफ्नो इसारामा चलाउन खोजेको बताएका छन्। हुन पनि पार्टीभित्र अध्यक्ष ओली विरोधीहरूको आवाज सुन्न चाहँदैनन्। उनी आफ्नो एकल नेतृत्वमा पार्टी हाँक्न चाहन्छन्, जसका कारण एमाले भित्र फरक मत प्रस्तुत गर्ने र प्रश्न उठाउनेलाई पार्टीमा ठाउँ छैन भन्ने ताजा उदाहरण रावलको निष्कासन र अन्य दुई नेताको निलम्बनले पुष्टि गरेको छ। अहिले एमाले नेताहरूमाझ नेतृत्वप्रति असन्तुष्टि भए पनि खुलेर बोल्न सकेका छैनन्। पार्टीभित्र उकुसमुकुस छाएको छ भने यो उकुसमुकुस विद्रोहमा परिणत हुने विज्ञहरू बताउँछन्। रावललाई पार्टीबाट हटाएपछि उनको समर्थनमा सुदूरपश्चिममा नेता कार्यकर्ताहरू विद्रोहको तयारीमा छन्। उनीहरू तल्लो तहसम्मै ओली विरुद्ध विद्रोहको रेखा कोर्ने रणनीतिमा छन्, जसले पार्टी जीवनलाई क्षति पुर्याउन सक्छ।
यो प्रतिशोधपूर्ण तपाईँको एउटा राजनीति देखिन्छ। ओलीले आफूभन्दा फरक विचार राख्ने मान्छेलाई यसले चाहिँ के भन्दाखेरि मेरो आफ्नो सोचलाई यसले चाहिँ के भन्दाखेरि मसँग यसले प्रतिवाद गर्ने भन्ने तौरबाट ओलीले चाहिँ त्यो एउटा के भन्दाखेरि एउटा निरङ्कुश शैली देखाएको देखिन्छ हेर्नुहोस् होइन। योबाट हामीले के कुरा तपाईँको चाहिँ देख्छौँ भन्नुलाई भने नेपाल कम्युनिस्ट पार्टी एमाले अहिले चाहिँ के भन्दाखेरि ओलीको एउटा क्लबको रूपमा तपाईँको विकास भएको छ हेर्नुहोस् है। त्यो क्लबको रूपमा विकास भएको छ, एउटा ग्रुपको रूपमा विकास भएको छ। यो एउटा नेपाल कम्युनिस्ट पार्टी एमालेको यो ओली समूहको र ओलीले एउटा क्लबको कारवाही गरेको देखिन्छ हेर्नुहोस्। यो नेकपा एमालेको कारवाही होइन, ओलीको क्लबको कारवाही हो।
यता पार्टीभित्र अध्यक्ष ओलीको एकल शासन हाबी भएकै कारण उनको विकल्पमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेतृत्वमा ल्याउने चर्चा छ। एमाले भित्रको एउटा समूह अध्यक्ष ओलीलाई नेतृत्वबाट पन्छाएर पूर्व राष्ट्रपति भण्डारीलाई नेतृत्वमा ल्याउन जबरजस्त लागिरहेको छ। पूर्व राष्ट्रपति भण्डारी पनि एमालेमा फर्किन चासो देखाइरहेकी छन् भने भण्डारीलाई पार्टीको 11औं महाधिवेशनबाट ओलीको विकल्पका रूपमा प्रस्तुत गर्न पार्टीभित्रकै एउटा समूह लागिरहेको छ। एमालेका महासचिव शंकर पोखरेलले पनि पूर्व राष्ट्रपति।
भण्डारी फेरि राजनीतिमा सक्रिय हुन चाहे स्वागत योग्य रहेको बताएका छन्। महासचिव पोखरेलले पूर्व राष्ट्रपति भण्डारी पुनः समाज सेवामा सक्रिय हुन चाहेमा स्वागत गर्ने बताएका छन्। पोखरेलको अभिव्यक्तिले विद्या भण्डारीलाई एमालेमा फर्किन थप बल पुर्याएको छ। भण्डारी यतिबेला पोखरामा एमालेका नेताहरूसँगको भेटवार्तामा व्यस्त छिन्। एमालेबाट रावलको निष्कासन र विद्या भण्डारीको आगमनको चर्चाले पार्टीभित्र भाँड भैलो मचिएको छ।
अब त्यो उचाइमा पुगेको व्यक्तित्व एमालेमा आएर चाहिँ म नेता हुन्छु, केपी ओली पछिको भनौँ न हुन्छु भन्नुभयो भने त्यो त सिङ्गो एमाले पङ्क्तिको लागि खुसीको कुरा हो। आउनुभयो भने हामी गौरव साथ रातो कार्पेट बिछ्याएर स्वागत गरेर एमाले पङ्क्तिले उहाँलाई केपी ओली पछाडिको उत्तराधिकारीको रूपमा पार्टीको शीर्ष नेतृत्वमा राख्नका लागि स्वीकार गर्छ। तर उहाँ आउनुहुन्छ जस्तो मलाई लागेको छैन।
पूर्व राष्ट्रपति भण्डारी अहिले एमालेको सक्रिय राजनीतिमा नरहे पनि पार्टीभित्र उनको संगठन बलियो छ। पार्टीको कुनै उच्च पदमा होस् अथवा एमाले सरकारमा सहभागी हुँदा भागबण्डाको विषय नै किन नहोस्, भण्डारीको पनि उत्तिकै भाग लाग्ने गरेको छ। त्यसैले रावल र भण्डारीका कारण चपेटामा परेका अध्यक्ष ओली घेरिँदै गएका छन्।
काठमाडौं महानगरपालिकाले व्यवसायबाट विस्थापित गर्न खोजेको भन्दै कबाड व्यवसायीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। महानगरले व्यवसायबाट विस्थापित गराउन अनावश्यक दुःख दिएको भन्दै कबाड व्यवसाय संघर्ष समितिले आइतबार काठमाडौँमा विरोध प्रदर्शन गरेका हुन्। काठमाडौँ महानगर प्रहरीले कबाड व्यवसायीलाई दुःख दिएको, हातपात गरेको, कुटपिट गरेको र गाली बेइज्जती गरेको कबाड व्यवसायीहरूको गुनासो छ। अदालतले कबाड नहटाउन आदेश दिए पनि महानगरले त्यसको विपरीत काम गरिरहेकाले महानगर विरुद्ध आन्दोलन गर्नु परेको संघर्ष समितिले जनाएको छ। तिनकुनेको 50 वर्ष पुरानो जग्गा विवाद पुनः चर्चामा आएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले तिनकुनेको मुआवजा वितरण प्रक्रियामा सरकारको उदासीनता र गैर जिम्मेवार व्यवहारलाई लिएर गम्भीर प्रश्न उठाएसँगै सो विवाद पुनः चर्चामा आएको हो। विक्रमसम्म 2031 सालमा स्मारक निर्माणका लागि तत्कालीन श्री 5 सरकारद्वारा काठमाडौँ 32 स्थित तिनकुनेको 53 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। तर राज्य र जग्गा धनी बीच समन्वय हुन नसक्दा जग्गाको मुआवजा अझै पूरा वितरण हुन सकेको छैन। यमुना सापकोटाको रिपोर्ट।
वर्षदेखि अलपत्र परेको तिनकुनेको जग्गा विवाद पुनः सतहमा आउँदा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको कडा आलोचनाले नागरिकको ध्यान तानेको छ। शुक्रबार कोटेश्वर महोत्सवको उद्घाटनमा बोल्दै उनले तिनकुनेको मुआवजा वितरण प्रक्रियामा सरकारको उदासीनता र गैरजिम्मेवार व्यवहारलाई लिएर गम्भीर प्रश्न उठाए। तिनकुने जग्गाको मुआवजा वितरणको समस्या 50 वर्ष पुरानो भए पनि समाधान हुन सकेको छैन। विभिन्न सरकारहरू बने र फेरिए, तर यो समस्या राज्यको प्राथमिकतामा कहिले परेन। नागरिकको निजी सम्पत्तिलाई सरकारले मुआवजा नदिई लुटेर राखेको बालेनको भनाई सरकारको गैरजिम्मेवार प्रविधिको द्योतक हो। सर्वसाधारणका लागि यो समस्या व्यक्तिगत सम्पत्तिको हकको विषय भए पनि राज्यका लागि यो विश्वसनीयता र प्रशासनिक दक्षताको प्रश्न बनेको छ। यसबीच बालेनले यस मुद्दालाई प्राथमिकतामा राखेर सार्वजनिक रूपमा आवाज उठाउँदा तिनकुने जग्गा प्रकरणको विवाद पुनः चर्चामा आएको हो।
यसपालि त बहुमत दुई तिहाईको सरकार छ, तैपनि केही गरेकै छैन। आश्वासन कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन। अहिलेसम्म यहाँको मुआब्जा दिनलाई यहाँ सरकारले व्यक्तिको जग्गा एक हिसाबले लुटेर राखिएको स्थान हो यो। यसको मुआब्जा दिनलाई कुनै पनि प्रोसेस भएको छैन। यसको लागि चाँडै होस् भन्ने अब शुभकामना मात्रै दिन सकिन्छ। किन भन्दाखेरि अब अहिले दुई तिहाईको सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै। हाम्रो त अझ वडा समिति पनि त्यही सरकारको, प्रधानमन्त्री पनि त्यही सरकारको, अर्थमन्त्री पनि त्यही सरकारको। अहिले पनि यो काम भएन भने कहिले पनि हुँदैन।
तिनकुने विवादमा मेयर बालेनसँगै विपक्षी दलका नेता तथा राजनीतिक जानकारहरूले समेत सरकारको कार्यशैलीप्रति कडा आलोचना गर्ने गरेका छन्। सरकारमाथि मनलागे गर्ने प्रविधि अपनाएको आरोप लगाउँदै मुआवजा वितरण जस्ता गम्भीर विषयलाई हल्का रूपमा लिएको टिप्पणी समेत हुने गरेको छ। तिनकुनेको जग्गा धनीहरूले पनि मुआवजा वितरणमा भएको ढिलाइलाई लिएर सरकारलाई दोष दिँदै आएका छन्। यस्तै दशकौं अघिदेखि सम्पत्तिको उचित मूल्य पाउने आशमा रहेकाहरूका लागि सरकारद्वारा आजसम्म कुनै ठोस निर्णय आउन नसक्दा जग्गा धनीहरू थप निराशिँदै गएका छन्। विक्रमसम्म 2031 सालमा पञ्चायत स्मारक निर्माणका लागि तत्कालीन श्रीपाद सरकारद्वारा काठमाडौँ 32 स्थित तिनकुनेको 53 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। 2059 सालमा मुआवजा वितरण सुरु भए पनि केवल 21 रोपनीका लागि मात्र मुआवजा दिइएको छ। 25 रोपनी जग्गाको मुआवजा अझै बाँकी छ। समस्या समाधानका लागि 2067मा गठित कार्यदलले मुआवजा वितरण र पुनः मूल्याङ्कनको सिफारिस गरे पनि हालसम्म कार्यान्वयन भएको छैन। संघीय मामिला मन्त्रालयको ढिलाइका कारण समस्या झन जटिल बनेको जग्गा धनीहरूको आरोप छ। उनीहरूले तत्काल चलन चल्तीको मूल्य अनुसार मुआवजा दिन माग गरेका छन्, तर त्यसो गर्न सरकार तयार देखिँदैन। दुई तिहाई बहुमतको बलियो सरकारका बावजुद मुआवजा वितरण जस्तो आधारभूत समस्या समाधानमा चासो नदेखाउनु सरकारको गैरजिम्मेवारीको नमुना हो। नागरिकको हक र सम्पत्तिको संरक्षण गर्नुपर्ने जिम्मेवारी भएको सरकारले यस विषयमा कुनै ठोस कदम नचाल्नु दुखद भएको विश्लेषण हुने गरेको छ। यसै सन्दर्भमा मेयर शाहले तिनकुनेको समस्या समाधान गर्न बलियो राजनैतिक इच्छा शक्तिको खाँचो रहेको टिप्पणी गरे। उनले अहिलेसम्मका सरकारहरूले यो विषयमा आश्वासन मात्रै बाँडेको भन्दै मुआवजा दिन कुनै विपक्षी पार्टीको अवरोध नभएको र सरकारकै ढिलासुस्तीले समस्या थप बल्झाएको अभिव्यक्ति दिएका छन्। मेयरको यस्तो अभिव्यक्तिले तिनकुनेको जग्गा व्यवस्थापन र मुआवजा वितरणमा सरकारको गैरजिम्मेवार रवैयाले अब कस्तो राजनैतिक दबाव सृजना गर्छ त्यो भने समयले देखाउला। तर तिनकुनेको जग्गा विवाद समाधानका लागि राजनैतिक इच्छा शक्ति, पारदर्शी प्रक्रिया र नागरिकप्रति उत्तरदायी प्रशासनको खाँचो खड्किने निश्चित छ, जसका लागि सरकारले तत्काल मुआवजा वितरण प्रक्रिया सुरु गरी नागरिकलाई उनीहरूको हक दिन जरुरी छ। साथै यस्तो समस्या दोहोरिन नदिन दीर्घकालीन नीति बनाउन आवश्यक भए तापनि सत्ताको पछि लाग्ने सरकारबाट तिनकुने जग्गा विवादको समाधान निस्किन मुस्किल भएको जानकारहरूको तर्क छ।
काठमाडौँ महानगरपालिकाद्वारा महानगरलाई व्यवस्थित, सफा र सुन्दर बनाउने कामहरू भइरहेको छ। जसअनुरूप महानगरले खुल्ला जग्गाहरूमा पार्क निर्माण, वृक्षारोपण लगायतका कामहरू गर्दै आएको छ। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, काठमाडौँलाई व्यवस्थित गर्न कसको भूमिका कस्तो हुनुपर्छ? हेर उनीहरूको भनाई उनीहरूकै शैलीमा।
काठमाडौँ जो पहिलाभन्दा धेरै राम्रो व्यवस्थित देखिएको छ होइन। अब यसमा विशेष गरी चाहिँ स्थानीय निकायका प्रतिनिधिहरू होइन र जनचेतना फैलाउने काममा सरकारको ठुलो भूमिका रहन्छ। सरकारले मिडियाबाट जनचेतना फैलाउनु पर्यो होइन। जबसम्म त्यो देशको नागरिकहरू चेतनशील हुँदैनन्, जहाँ पाए फोहोर नगर्ने होइन, हरेकले आफ्नो नागरिक कर्तव्य पनि पुरा गर्नुपर्छ र त्यसको लागि सरकारले त्यो खालको नीति पनि निर्माण गर्नु पर्यो र नगरपालिकाको पनि यसमा अहम भूमिका हुन्छ भन्ने मलाई लाग्दछ।
बालेन शाहकै हो र उनी जस्तो नेपाल अधिराज्यभर 77 जिल्लामा भइदियो भने नेपाल बन्छ। उहाँ एक्लो भएर पनि आफ्नो नगरको चाहिँ जुन जिम्मेवारी दायित्व थियो त्यो उहाँले निर्वाह गर्नुभएको छ। आजभन्दा अगाडिका मेयरले पनि केही गरेकै होइनन् र उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ जस्तो व्यक्ति असाध्यै जरुरी छ। मानिसहरू भिडभाड भइराखेको हुन्छ, अब त्यसले पोलले उ गरिराखेको हुन्छ, फेरि तार लड्किराखेको हुन्छ र यो केबुलहरूको तारा पनि अब त्यो अन्डरग्राउन्ड हुँदैछ, भइराखेको छ। अहिले न्यु रोडमा सुरु गरिसक्नुभयो उहाँले। भनेदेखि यो त अत्यन्त जरुरी थियो र यसले त धेरै धराप पारिराखेको थियो।
यो जुन अभियान चलिरहेको छ नि, किन यो अन्डरग्राउन्ड लगाउने, यो धेरै राम्रो, एकदम आवश्यक कुरा हो। यो द्रुत गतिमा काम हुनु पर्यो है। यो जोखिमपूर्ण छ, झन्झटपूर्ण पनि छ। त्यसैले चाहिँ यो छिटोभन्दा छिटो काम होस्। यो मुख्यतः त अब अथोरिटीकै हो है, नगरपालिका, नेपाल सरकार है, र जनताको पनि के भन्छ पनि ध्यान दिनुपर्ने हुन्छ। जनता पनि सचेत हुनुपर्छ र जसरी के भन्दाखेरि अब जनता सचेत भइदिएन भने जति गर्दा पनि फोहोर हुँदै फोहोरै हुन्छ होइन, व्यवस्थित हुन सक्दैन। फेरि जनताको पनि भूमिका छ, तबै सरकार र नगरपालिकाकै हो।
आफ्नो काम चाहिँ सही तरिकाले गर्थ्यो। अब यहाँनिर व्यवस्थित जुन केही तरिकाले अब जो बालन आएपछि हाम्रो धेरै चिज चेन्ज भएको छ। अब यस्तै खालको सरकारले पनि त्यो हिसाबले गर्ने हो भने चाहिँ 100% सबै चिज भए जस्तै चेन्ज हुन्छ।
काठमाडौँ उपत्यकामा सार्वजनिक यातायातको सेवा सहज नहुँदा यात्रुहरूले शास्ति खेप्दै आएका छन्। त्यसमाथि उपत्यकामा जनसंख्याको अनुपातमा सार्वजनिक यातायात सहज उपलब्ध हुन सकेको छैन। थोरै सवारी साधन मनपरी यात्रु राख्ने प्रवृत्ति र नियमन नहुँदा सधैँजसो यात्रुहरूले शास्ति खेप्नु परेको गुनासो गर्ने गरेका छन्। सार्वजनिक यातायात प्रभावकारी बनाउने काम नभएको भने होइन, तर प्रभावकारी भने हुन सकेको छैन।
गोरख राउतको रिपोर्ट।
संघीय राजधानी काठमाडौँ उपत्यकामा चाहिएको समयमा सहज रूपमा सार्वजनिक सवारी साधन पाइँदैन। मुस्किलले पाइए तापनि सिटमा बसेर यात्रा गर्न हम्मे हम्मे पर्ने गरेको छ।
धेरै कमाउन पाए भन्ने हुन्छ होला।
सार्वजनिक बस सञ्चालन गर्ने समिति वा कम्पनीका कारणले गर्दा आफूहरूले समस्या झेल्नु परेको यात्रुहरूको गुनासो छ। सार्वजनिक सवारीमा महिला, ज्येष्ठ नागरिक तथा अशक्तका लागि आरक्षित सिटमा अन्य यात्रु बस्ने प्रवृत्ति छ। तोकिएको भन्दा मनमानी भाडा दर असुल्ने समस्या त छँदैछ। सवारी चालक र सहचालकले यात्रुमाथि गर्ने व्यवहार अर्को समस्या बनिरहेको छ। बसको संख्या कम राखेर रुटमा चलाउने, नयाँ बस सञ्चालन गर्न नदिने जस्ता सिन्डिकेट प्रणाली अपनाउँदा समग्र यात्रुले समस्या भोग्नु परेको छ।
विशेष गरी काठमाडौँमा सवारी साधन चढ्दाखेरि यहाँको जुन छ यो भिडभाडले गर्दाखेरि चाहिँ अब यो सिटहरू नपाउने जुन अवस्था छ, विशेष गरी यात्रुहरू र म आफै पनि सार्वजनिक सवारी साधन प्रयोग गर्दै गर्दा चाहिँ सिट नपाएर उभिएर जाने गरेको चाहिँ मैले महसुस गरेको छु। यसको लागि चाहिँ राज्यले नै छुट्टै व्यवस्था गरेर चाहिँ यसलाई व्यवस्थापन गर्नुपर्ने मैले देखेको छु। त्यसको मैले कार्यान्वयन भएको चाहिँ ठ्याक्कै पाएको छैन। जस्तो अशक्त सिट भनेर लेखेको छ त्यहाँ चाहिँ एकदम अशक्त मान्छे नबसेर चाहिँ शक्त मान्छे बसेको देखिन्छ र महिला सिट भनेर आरक्षित गरेको छ भने त्यसमा पुरुष पनि बसेको देखिन्छ। यसरी चाहिँ हेर्दाखेरि चाहिँ कता कता यो राज्यको अनुगमनको पाटो फितलो भएको हो कि भन्ने मलाई चाहिँ आभास भइरहेको छ र यसलाई चाहिँ व्यापक सुधार गर्नुपर्ने देखिन्छ।
व्यवस्थित बस पार्क वा बस पिसाउने पनि प्राय ठाउँमा छैनन् गरेका छन्। आरक्षित सिट र भाडादरको विषयमा अनुगमन गरी कारवाहीको दायरामा ल्याउने गरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको भनाइ छ।
अब यस्तो छ, हाम्रो ट्राफिक प्रहरीहरू चाहिँ 78वटा युनिटबाट चाहिँ हामीले काम कारबाही भइरहेछ। उपत्यका ट्राफिक प्रहरी काठमाडौँ, ललितपुर र भक्तपुरमा। अब ती फिल्डमा खटिने सबै ट्राफिक प्रहरीहरूले यस्तो ट्राफिक नियम उल्लङ्घन गर्ने, बढी भाडा लिने, अब यात्रुलाई चाहिँ बाहिर झुन्ड्याएर लाने, छतमा बसाएर लैजाने कामहरूको चाहिँ नियमित अनुगमन भइरहेछ। अब भाडा सम्बन्धीको कुराहरूमा चाहिँ यातायात व्यवस्था विभागबाट पनि हाम्रो त्यहाँ सही साहबको कमान्डमा चाहिँ टोली खटाएको छ र त्यो टोलीले पनि बेला बेलामा भाडा दर राखेको नराखेको र अन्य भाडा कसैलाई बढी लिएको नलिएको विषयमा चाहिँ उनीहरूले पनि अनुगमन गरिरहेका छन्। बढी भाडा लिएको हकमा चाहिँ अब मलाई यहाँबाट यो पोइन्टबाट यो पोइन्टमा जाँदाखेरि यति रुपियाँ भाडा लिनुभयो, यो चाहिँ बढी भाडा हो भनेर जो पीडित हो, पीडितले हामीलाई कुनै माध्यमबाट अब एक सय फोन मार्फतबाट अथवा अन्य माध्यमबाट अब हामीले चाहिँ सामाजिक सञ्जाल अथवा अन्य माध्यमबाट पनि हाम्रो चाहिँ गुनासो आयो भने आउने बित्तिकै हामीले चाहिँ त्यो सम्बन्धित गाडीलाई रोक्छौँ, रोकेर भेरिफाई गर्छौँ र भेरिफाई गरिसकेपछि हामीले चाहिँ यदि हो रहेछ भनेदेखि उसलाई चाहिँ हामीले सवारी तथा यातायात व्यवस्था ऐन बमोजिम चिट काट्छौँ र बढीमा बढी भाडा लिनेलाई 5000सम्म जरिवानाको लागि चाहिँ हामीले लेखापढी गरेर पठाउँछौँ।
तर ट्राफिक प्रहरीले नियमित रूपमा अनुगमन र कारवाही नगर्नाले पनि यस्तो लापरवाही बढिरहेको जानकारहरूको बुझाइ छ। यातायात व्यवस्था विभागले पनि सार्वजनिक सवारी साधन सञ्चालनमा देखिएको व्यतिथिलाई व्यवस्था गरेका कारण यात्रुहरू कष्टकर यात्रा गर्न बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।
चालु आर्थिक वर्ष 81-82 को अर्धवार्षिक समीक्षा अगावै काठमाडौँ महानगरपालिकाले बजेट संशोधन प्रक्रिया सुरु गरेको छ। काठमाडौँ महानगरपालिका नगरसभाको 16औं अधिवेशनमा उपप्रमुख सुनिता डंगोलले चालु आर्थिक वर्षको बजेटको कार्यक्रम तथा बजेटको संशोधन प्रस्ताव पेश गर्नुभएको हो। संशोधन बजेट प्रस्ताव गर्दा विषय विज्ञ, महानगरपालिका विषयगत समिति एवं अन्य विभिन्न समितिहरूमा छलफल तथा विश्लेषण गरी बजेट तथा कार्यक्रम तर्जुमा समिति र कार्यपालिका बैठकबाट सर्वसम्मत रूपमा पास गरी नगरसभामा पेश गरिएको उपप्रमुख डंगोलले बताउनुभयो। उहाँले आर्थिक वर्षका लागि विनियोजित कुल बजेट रकम, चालुगत तथा पुँजीगत खर्च रकममा कुनै थपघट नगरी क्रियाकलापमा मात्र संशोधनको प्रस्ताव पेश गरेको नगरसभामा बताउनुभयो। संशोधित प्रस्ताव अनुसार आर्थिक विकासको क्षेत्रमा बजेट घटाएर 72 करोड 43 लाख 71 हजार बजेट कायम गर्न लागि छ। सो क्षेत्रमा यसअघि 72 करोड 79 लाख 71 हजार विनियोजन भएको थियो। त्यस्तै पूर्वाधार विकासको क्षेत्रमा 12 अर्ब 1 करोड 93 लाख 91 हजार 500 बराबर वार्षिक विनियोजन रहेकोमा त्यसलाई घटाएर 11 अर्ब 87 करोड 51 लाख 38 हजार 500 कायम गर्ने प्रस्ताव गरिएको छ। सगरमाथा समाचारमा पालो विश्रामपछि। दक्षिण कोरियामा विमान दुर्घटनामा मर्नेको संख्या कम्तीमा 177 पुग्यो। 3 जना बेपत्ता, दुर्घटनाको कारण पत्ता लगाउन 6 महिनादेखि 3 वर्षसम्म लाग्न सक्ने। र नेपालको कानून नमान्ने खेलकुद संघलाई केही दिनभित्रै कारवाही गर्ने खेलकुद मन्त्री चौधरीको स्पष्टोक्ति। खेलकुद पूर्वाधारका लागि आगामी वर्ष बजेट बढाउने गरी पहल गर्ने प्रतिबद्धता। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियामा आइतबार बिहान भएको विमान दुर्घटनामा मर्नेको संख्या कम्तीमा 177 जना पुगेको छ। 6 जना क्रू मेम्बर समेत गरेर 181 जना सवार सो विमानमा अहिलेसम्म 177 जनाको शव भेटिएको अधिकारीहरूले बताएका छन्। जिवाला प्रान्तको मुआन अन्तर्राष्ट्रिय विमानस्थलमा आइतबार स्थानीय समयअनुसार बिहानको 9:07 बजे जेजु एयरको 7C2216 जहाज अवतरणका क्रममा दुर्घटना भएको थियो। 175 यात्रु र चालक दलका 6 सदस्य सवार जहाजको ल्यान्डिङ गियरमा खराबीका कारण दुर्घटना भएको भनेर दक्षिण कोरियाली समाचार संस्था योनहाप न्युजले उल्लेख गरेको छ। दुर्घटना लगत्तै दुईजनाको भने उद्धार गरिएको थियो। उनीहरू दुवै चालक दलका सदस्य रहेको बताइएको छ। उनीहरूलाई उद्धार लगत्तै अस्पताल लगिएको थियो। दुवैजना खतरा मुक्त रहेको पनि योनहापले लेखेको छ। दुईजना बाहेक अब कोही पनि जीवित फेला नपर्ने उद्धारकर्मीहरूले बताएका छन्। यद्यपि तीनजना अझै पनि नभेटिएको योनहाप न्युजले उल्लेख गरेको छ। भेटिएका मध्ये शरीरको अधिकांश भाग जलेका कारण 9वटा शव महिलाको कि पुरुषको भन्ने समेत पहिचान गर्न नसक्ने अवस्थामा रहेको समाचारमा उल्लेख छ। अरू शव पनि पहिचान गर्न नसकिने अवस्थामा रहेका छन्। जेजु एयरले मृतकका आफन्तहरूसँग दुर्घटनामा परेका यात्रुका अन्य विवरण मागेको छ। बाँकी यात्रुको खोजीपछि जहाजको ब्ल्याक बक्स खोजिने त्यहाँका अधिकारीहरूले बताएका छन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। खेलकुद मन्त्री तेजुलाल चौधरीले नेपालको कानून नमान्ने खेलकुद संघलाई केही दिनभित्रै कारवाही गर्ने स्पष्ट पार्नु भएको छ। मन्त्री चौधरीले केही खेलकुद संघ ऐन कानून विपरीत अघि बढिरहेको भन्दै छिट्टै कारवाही गर्ने बताउनु भएको हो। उहाँले अहिले खेलकुद संघका साथै राष्ट्रिय खेलकुद परिषदले समेत मन्त्रालयको निर्देशनको पालना नगरी अघि बढ्न खोजेको बताउनुभयो। अदालतको आदेश आएपछि नेपाल ओलम्पिक कमिटिको निर्वाचन व्यवस्थित गर्न खोजेपछि कमिटिले त्यसलाई अटेर गरेको उहाँले बताउनुभयो। मन्त्री चौधरीले ओलम्पिक कमिटिको निर्वाचनमा सहभागी नहुन खेलकुद संघहरूलाई पत्राचार गरे पनि नमानेको र त्यसपछि स्पष्टीकरण पठाएको जिकिर गर्नुभयो। केही दिनभित्र खेलकुद संघलाई कारवाही गर्ने भन्दै उहाँले त्यसमा हस्तक्षेप नगर्न आग्रह गर्नुभयो। मन्त्री चौधरीले नेपालको खेलकुद पूर्वाधारका लागि पर्याप्त बजेट नभएकाले आगामी वर्ष बजेट बढाउने गरी पहल गर्न कंग्रेस नेतृत्वलाई आग्रह गर्नुभयो। सगरमाथा समाचारको अन्तिममा मुख्य समाचार पुनः एकपटक। अर्काको काँधमा चढेर राज गरिरहने दिन सकिएको भन्दै प्रधानमन्त्री ओलीको दाहाललाई कटाक्ष। कंग्रेससँग बनेको सरकार गठबन्धन नभई समीकरण भएको भनाई। सभापति देउवासँग आफ्नो कुनै मतभेद नरहेको कंग्रेस नेता कोइरालाको स्पष्टोक्ति। कंग्रेसको नेतृत्वमा 84 को निर्वाचन हुने जिकिर। श्रीलंकाको राजदूतमा प्रस्तावित पूर्णबहादुर नेपालीको नाम सर्वसम्मतले अनुमोदन। सरकारसँग आर्थिक कूटनीतिलाई अघि बढाउने प्रस्तावित राजदूत नेपालीको भनाई। काठमाडौं महानगरपालिकाले व्यवसायबाट विस्थापित गर्न खोजेको भन्दै कबाड व्यवसायीहरूको प्रदर्शन। काठमाडौं महानगरका प्रहरीहरूले दुःख दिएको भनाई। र नेपालको कानून नमान्ने खेलकुद संघलाई केही दिनभित्रै कारवाही गर्ने खेलकुद मन्त्री चौधरीको स्पष्टोक्ति। खेलकुद पूर्वाधारका लागि आगामी वर्ष बजेट बढाउने गरी पहल गर्ने प्रतिबद्धता। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।